बागमती प्रदेश रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा अवस्थित सुनापति महादेव मन्दिरमा जनै पूर्णिमाको दिनमा विशेष मेला लाग्ने गर्दछ। गत शुक्रबार जनै पूर्णिमाको दिनमा पनि विशेष मेला लागेको थियो। अन्य दिन मानिसहरू सामान्य पूजा गर्ने तथा घुमघामको लागि आउने गरे तापनि जनै पूर्णिमाको दिन भने विशेष दिनको साथै मेला लाग्ने भएकोले भक्तजनहरूको बाक्लो उपस्थिति रहने गर्दछ। उक्त दिन मन्दिर दर्शन गर्न आउने भक्तजनहरूले पूजाको सामग्रीको साथै नरिवल, हरियो मकैको घोगा, काँक्रो, सुन्तला लगायत आफ्नो जमिनमा उत्पादित अन्य अन्न तथा फलफुलहरू समेत मन्दिरमा चढाउने गर्दछन्। सुनापति महादेव मन्दिरको पूजा गर्दा आफू र आफ्ना परिवारमा सुख शान्ति छाउनुको साथै आफूले मागेका कुराहरू पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ।
मागेको कुराहरू सबै पुरा हुन्छ। भगवानको थानमा आउँदा रमाइलो लाग्छ, खुसी लाग्छ। अनि के त्यो भन्दा के हुनु त?
विश्वास पनि हो, अब त्यो सँगसँगै आफूले पनि गर्नु पर्यो होइन, त्यो अनुसारले पुगेको छ अहिलेसम्म।
भगवानको पुरा विश्वास लाग्छ मलाई।
हो?
भगवान्ले साथ नदिए हामी हिँड्न पनि सक्दैनौँ, खान पनि सक्दैनौँ। भगवान्ले दिएको हामीले खाएको हो।
हजुर।
हामीले यो गर्छु भने नि हुँदैन, त्यो गर्छु नि हुँदैन, एउटा भगवान्ले साथ दिएपछि जे पनि हुन्छ।
हामीले आफ्नो मनले चिताएको कुरो हामीले मागेका छौँ।
हजुर।
कतिको पुऱ्याउँछौँ त्यो अब भगवान्।
एकदम विश्वास छ बाबु, विश्वास पनि लाग्छ। हामी वर्षमा एकचोटि चाहिँ यो जनै पूर्णिमामा चाहिँ हामी काठमाडौँबाट पनि आइपुग्छ। सुख शान्ति होस्, कष्ट पनि नहोस्, सबैलाई राम्रो होस्।
हजुर,
अब आफ्नो बालबच्चा, आफ्नो इष्टमित्रलाई सन्चो सुविधा होस्।
सुनापति महादेवको मन्दिरको मूलद्वार मन्दिर नजिकैको पहरामा रहेको र त्यहाँ दर्शन गर्न भक्तजनहरूलाई कठिन हुने भएकोले हाल रहेको मन्दिरमा महादेवको शिला थापना गरी मन्दिर निर्माण गरी भक्तजनहरूलाई दर्शनको लागि सहज बनाइएको छ। उक्त दिन सुनापति गाउँपालिकाका अध्यक्ष ठुलोकान्छा तामाङ, वडा नम्बर 3 का वडा अध्यक्ष कुलबहादुर थिङ, समाजसेवी तस्बिर लामा, सुनापति महादेव लहरे माने संरक्षण समाजका अध्यक्ष फिरोज मोक्तान तामाङ जेनिस, सचिव रोहित मोक्तान लगायत अन्य स्थानीयहरूले सुनापति महादेव मन्दिर परिसरको स्थलगत निरीक्षण समेत गरेका थिए।
गर्दाखेरि प्लान बनाउँदाखेरि चाहिँ इन्जिनियर जसले पनि इस्टिमेट गर्दाखेरि चाहिँ तपाईँको फेरि त्यो कच्चा खालको त्यो गर्नु त भएन होइन। अलिकति के छ भने खर्च गइसकेपछि ढुक्कसँग जाने वातावरण त मिलाउनु पऱ्यो नि होइन, भक्तजनहरूलाई त्यहाँ दर्शन गर्न जानेहरूलाई।
सुनापति महादेवलाई कसरी पर्यटकीय गन्तव्यको रूपमा स्थापना गरी स्तर उन्नतिको साथै प्रवर्धन, विकास र संरक्षण गर्न सकिन्छ भन्ने उद्देश्यले उक्त स्थलगत निरीक्षण गरिएको हो। गाउँपालिका अध्यक्ष ठुलोकान्छा तामाङले सुनापति गाउँपालिका महाभारत पर्वतसँगै सुनापति डाँडा र अग्लेश्वरी बराबरीमा रहेको र सुनापति धुपीको बोटहरू रहनुको साथै सुनापति महादेव रहेको र त्यसै अनुरूप गाउँपालिकाको नाम पनि सुनापति राखिएको बताए।
यहाँ आज यो सुनापति महादेवको दर्शन र आज जनै पूर्णे भन्छ। यो जनै पूर्णेमा यो महादेव थान यहाँ भएको हिसाब किताबले यहाँ महादेव थान दर्शन गर्न लागि धेरै भक्तजनहरू आज आउनु भएको छ। यो यसको सुनापति गाउँपालिकाको एउटा जुन परिचय दिनु पर्दाखेरि यो पहिला यो महाभारत पारी हो। यो महाभारत र यसको ऱ्याङ्किङमा चाहिँ तपाईँको यो सुनापति डाँडा यो अर्को ठाउँ, त्यो अर्को ठाउँ यहाँ सुनापति भन्ने चाहिँ यो धोबी एउटा सुनपतिको एउटा बोर्डहरू अब ठुलो ठुलो भएको हुनाले यहाँ सुनापति डाँडा भन्ने गर्थ्यो। त्यसैले गर्दाखेरि यो महादेव थान अहिले दर्शन गर्ने र सुनापति को एउटा चिनारीको रूपमा हामी वर्षको एकचोटि र अघि पछि पनि यो जुन बाहिरी पर्यटकीयहरू र आन्तरिक पर्यटकीयहरू आउने गर्छ। र अर्को कुरा हामी योभन्दा अगाडि चाहिँ सुनपति सुनपति भन्ने मात्रै थियो र पछि हामी यो जुन संरचनाहरू जुन नयाँ ढङ्गले यो 753वटा स्थानीय तहहरू यो स्थापना भयो, त्यस पछाडि यो सुनपति गाउँपालिका भनेर चाहिँ हामीले नामाकरण गरे। यो नामाकरण गरिसकेपछि अहिले सुनपति गाउँपालिका नामाकरण गरिसकेपछि यसलाई हामीले यसलाई एउटा पर्यटकीय रूपमा पनि हामीले चिनाउनको लागि त्यसैले गर्दाखेरि चाहिँ यहाँ यो महादेव भयो, एउटा महादेव थान त तपाईँको यहाँ अहिले गुफा त तलभित्र अहिले कोही कोही मान्छे मात्रै जान सकिन्छ र सबै मान्छे जान सकिँदैन। तर त्यो महादेव थान चाहिँ यहाँ मुनि पहरामा भएको अप्ठ्यारो ठाउँमा र पहिला पहिला चाहिँ त्यहाँ दर्शन गर्नु जाँदो रहेछ। अहिले चाहिँ त्यो बाटोहरू अलिकति अप्ठ्यारो भएको जान सकिँदैन। यहाँ माथि महादेव थानको थान हामीले स्थापना गरेका छ।
सुनापति गाउँपालिकाको चिनारीको रूपमा यसलाई प्रचार प्रसार गरिनुको साथै आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका लागि सुनापति महादेवको मन्दिरले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। साथै मन्दिरको मूलद्वारसम्म गई भक्तजनहरूले दर्शन गर्न सक्ने व्यवस्थाको लागि चाँडै नै काम सुरु गर्ने समेत बताए। सुनापति महादेव मन्दिरको साथै लहरेमाने, चिया बगान, बुद्धको मूर्ति, मच्छिन्द्रनाथको मूर्ति लगायतले पनि सुनापतिलाई पर्यटकीय स्थल बनाउनमा थप भूमिका खेल्नेमा जोड दिए।
सुनपति गाउँपालिकाको एउटा संरचना यो पर्यटकीय क्षेत्रलाई चाहिँ विकास गर्नको निम्ति चाहिँ यहाँ अहिले तपाईँको सेतो मच्छिन्द्रनाथ एउटा मन्दिर अहिले बन्दैछ। त्यसै गरेर यो 108वटा मानेहरू अहिले बन्दैछ। अनि यो त्यसै गरेर चाहिँ तपाईँको यो बुद्ध र त्यसै गरेर चाहिँ तपाईँको यो गुरु रिम्पोछेको मूर्तिहरू निर्माण सँगसँगै यो अहिले सिँढीहरू बनाउने यो सुनपतिलाई अलिकति पर्यटकीय रूपमा अलिकति विकास गर्नको लागि हामी अगाडि बढ्दैछौँ।
सुनापति महादेवको मन्दिरको संरक्षण, प्रवर्धन र स्तर उन्नतिको लागि आफू हरदम तयार रहेको बताए। जुन मेन मन्दिरमै गएर, मेन ठाउँमै गएर दर्शन गर्न सक्ने सम्मको अवस्था सिर्जना गर्न सकिन्छ या सकिँदैन? यसको योभन्दा अगाडि यसको लागि पहल कदमी भएको छ कि छैन, के छ, अब के गर्न सकिन्छ गाउँपालिकाको तर्फबाट?
भएको यो सुनपति गाउँपालिकाको यो 74को निर्वाचन स्थानीय तहको निर्वाचनमा म यो 5 नम्बर वडा, यो हाम्रो 5 वडाको एउटा गाउँपालिका हो। यसमा 5 नम्बर वडाको वडा अध्यक्ष म र यहाँ अध्यक्ष धावा लामा, उपाध्यक्ष गीता विष्ट, 3 नम्बर वडाको वडा अध्यक्ष बाबुराम तामाङ, 2 नम्बरको वडा अध्यक्ष कमल केसी र 1 नम्बरको चण्डेश्वर चौलागाई र 4 नम्बरको खड्गबहादुर घिसिङ। हामी सबै टिम आएर यहाँ चाहिँ तपाईँको इन्जिनियर र प्राविधिकहरू आएर र डिबिआर गर्ने बेलामा हामीले माथि इन्जिनियर एउटा यो डिबिआर टोली पनि आउनु भएको थियो। त्यो आउने बेलामा चाहिँ हामी चाहिँ यो महादेव थानमै जाने गरेर चाहिँ वास्तविक मन्दिरमै जानको लागि चाहिँ के गरेर जान सक्छ भनेर हामीले धेरै यहाँ विकल्पहरू सोच्यौँ। त्यसमा चाहिँ एउटा कुरो के भने अब यो सिँढी लगाउनु पनि नसक्ने अप्ठ्यारो र त्यो सिँढी लगाउँदाखेरि तपाईँको यो सुनपतिको यो डाँडा नै अलिकति धेरै भाँच्नुपर्ने, अब डोजर लगाउनु नमिल्ने, अनि त्यो संरचना अलिकति बिग्रिएको हुनाले हामीले चाहिँ अब त्यो कसरी चाहिँ त्यसलाई अब जाने भन्ने कुरो छलफल चाहिँ एकचोटि डिबिआर गर्दाखेरि गरेको। तर त्यो डिबिआर गर्दाखेरि हामीले कसरी गर्यो के गर्यो यो डिबिआरमा हेर्नुपर्छ र हामीले 2-3 पटक आएर चाहिँ तपाईँको त्यो डिबिआर गर्ने टोली र सर्वे टोली र हामी यो जनप्रतिनिधिहरू सबै आएर चाहिँ हामीले यो त्यहाँसम्म जान दर्शन गर्न जान सक्ने वातावरण सक्छ कि भनेर चाहिँ हामीले कोसिस गरेका छ। र यसलाई हामी बिस्तार बिस्तार फेरि त्यो डिबिआरमा कसरी गर्नुभएको छ त्यसलाई फेरि हामी तुरुन्तै चाहिँ त्यो सम्बन्धित महादेव थानसम्म गएर चाहिँ एउटा भक्तजनहरूले दर्शन गर्ने खालको वातावरण हामी बनाउँछौँ।
त्यसैगरी वडा नम्बर 3 का वडाध्यक्ष कुलबहादुर थिङले धार्मिक र पर्यटकीय गन्तव्यको स्थल बनाउनका लागि वडाबाट गर्नुपर्ने पहल कदमी र कार्यको लागि आफू तयार रहेको बताए।
यो सुनपति महादेवको विषयमा चाहिँ भन्नुपर्दाखेरि यो एउटा चाहिँ विगतदेखि यो एउटा पर्यटन रुट र सुनापति भनेर चिनिने र यो ठाउँमा चाहिँ एउटा महादेव स्थानको मन्दिर भएको कारणले गर्दाखेरि विगत धेरै वर्ष अगाडि चाहिँ देखि भक्तजनहरू चाहिँ दर्शन गर्न आउने भएको कारणले गर्दाखेरि यसलाई अलि व्यवस्थित ढङ्गले चाहिँ हामीले विगत 3-4 वर्ष अगाडिदेखि चाहिँ यसलाई हामीले एउटा व्यवस्थित हिसाबले चाहिँ दर्शन गर्नको लागि चाहिँ हामीले अगाडि बढाएको छौँ। र यो चाहिँ एउटा तपाईँको सुनापति भन्ने थियो यो ठाउँ हैन। यही सुनापति भन्ने ठाउँबाट चाहिँ यो जुन एउटा स्थानीय सरकार गठन गर्ने क्रममा नि यही एउटा पर्यटकीय स्थल र एउटा चाहिँ महादेव स्थानको देउताको एउटा दर्शन गर्ने ठाउँ रहेको कारणले गर्दा यही ठाउँको नामबाट चाहिँ तपाईँको सुनापति भन्ने एउटा नामाकरण रहन गएको कारणले गर्दा पनि यसमा चाहिँ विभिन्न चाहिँ एउटा सङ्घ संस्था र को सक्रियतामा र स्थानीय सरकारको सक्रियतामा चाहिँ विगत 3-4 वर्ष अगाडिदेखि यसलाई एउटा चाहिँ पूजापाठ एउटा धर्म गर्ने एउटा थलोको रूपमा चाहिँ अगाडि बढिरहेको छ सर।
अहिले अब यसलाई थप संरक्षण गर्नको लागि के गर्न सकेला त्यो बारेमा बताइदिनुहोस् न।
हजुर, हो, एकदमै हो। एउटा तपाईँको गुफा जुन मेन दर्शन गर्नुपर्ने ठाउँ चाहिँ तल हो, त्यस कारणले गर्दाखेरि योभन्दा विगत 5 वर्ष अगाडिदेखि नै यसलाई तपाईँको हामी पाँचै वडाको सक्रियतामा यसलाई डिपिआर गर्ने कामहरू सबै कामहरू भएको हो हैन। जुन यो अहिले म निर्वाचित भएर आइसके पछाडि यो डिपिआर कुन ढङ्गले अगाडि बढेको थियो र अझ यो गुफामा सामान्यभन्दा सामान्य मान्छेहरू कसरी चाहिँ सजिलैसँग चाहिँ गएर दर्शन गर्नको लागि के के गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ सोचि नै रहेको छौँ। यो विषयमा चाहिँ हाम्रो गाउँपालिकाको टिम, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत हाम्रो अन्य चारै वडाको चाहिँ वडा अध्यक्षसँग नि सरसल्लाह भइरहेको छ र यो भन्दा अगाडिको डिपिआरलाई नै अध्ययन गरेर थप डिपिआर गर्नुपर्ने अवस्था भएको खण्डमा नै थप डिपिआर गरेर सहज रूपमा चाहिँ दर्शन गर्नको लागि चाहिँ जाने एउटा रुट तय गर्ने निर्णयको चाहिँ हामीले यो पालिकाबाट र वडाबाट नि र हाम्रो वडाको टिमबाट नि यो खाले चाहिँ कामहरू अगाडि बढिरहेको छ।
समाजसेवी तस्बिर लामाले भने सुनापति आफैमा पनि पर्यटकीय गन्तव्य स्थल भएको र यसमाथि पनि विभिन्न धार्मिक संरचनाहरूले सुनापतिको चिनारीको लागि महत्त्वपूर्ण अर्थ राखेको बताए।
एउटा चाहिँ देउताको पालामा अब चाहिँ सायद बाटो पनि सहजै होला। अहिले त बाटो एकदम चाहिँ कठिन अवस्थामा छ, तैपनि हामी अब चाहिँ अलिकति मुटुलाई अलिकति साहस लिएर चाहिँ गयौँ भने त्यहाँ जान सकिन्छ। दुई चारजना मेरै आँखाले देखेको भाइ बहिनीहरू त्यहाँ गएर दर्शन गरेको छ। उहाँहरूले भनेअनुसार चाहिँ त्यहाँ अहिले पनि दुईवटा ढुङ्गाको यस्तो चाहिँ झ्याल जस्तो छ, अनि त्यो चाहिँ हामीले खोल्न नसक्ने चाहिँ लगभग 2 फिट जतिको चाहिँ झ्याल र ढोकाको जस्तो खापा छ भन्छन्, तर हामीले अहिले देख्न सकेका छैनौँ। अब चाहिँ हामीले अब यहाँको चाहिँ युवाहरूले एउटा चाहिँ परिचालन गरेको छ अहिले सुनापति लहारमानी सेवा समाज भनेर। त्यो अब यहाँको स्थानीय सरकार, वडा, पालिका मिलेर चाहिँ अब यसलाई चाहिँ वास्तविक त्यो चाहिँ देउताको थानसम्म अझै हामीले यहाँबाट चाहिँ बाटो निर्माण गरेर त्यहाँसम्म दर्शन गर्ने एउटा चाहिँ वातावरण बनाउने एउटा योजना बनाएको छौँ। अहिले चाहिँ हामीले यसको थपनाको रूपमा माथि मन्दिर बनाएर अझै दर्शकहरूले सहजको लागि हामीले पूजाआजा गर्दै आएको छौँ। अबको दिनमा हामीले यसै यो चाहिँ वास्तविक मन्दिरमै हामी पूजाआजा गर्ने एउटा वातावरण मिलाउँछौँ।
सुनापति महादेव मन्दिरको मुख्य द्वारसम्म गएर भक्तजनहरूलाई दर्शन गर्नको लागि चाँडोभन्दा चाँडो विज्ञ टोलीलाई निरीक्षण गर्न लगाई कार्य सुरु गर्न गाउँपालिकालाई ध्यान आकर्षण समेत गराए, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकलाई सुनापति महादेव मन्दिर दर्शन गर्न सहजता आउनेमा जोड दिए।
अझै 2 वर्ष अगाडि चाहिँ दोरम्बाबाट चाहिँ सेनाहरू आएर पनि यहाँको निरीक्षण गरिएको, रामेछापबाट पनि सेनाहरू आएर चाहिँ यहाँको चाहिँ स्थलगत चाहिँ निरीक्षण गरेको कुरा तपाईँले पनि जानकारी अघि पाउनु भएको छ। अब सेनाहरूले समेत अब यहाँको स्थलगत निरीक्षण गर्दाखेरि एकदम चाहिँ कठिन छ, जोखिम छ भनेर उहाँले छोड्नु भएको छ भने अब यो पक्कै पनि यो त्यति सहज त छैन। तैपनि हामीले सायद चाहिँ 1-2 वर्षभित्रमा यसको चाहिँ कार्य हामी छिटो नै थालनी गर्नेछौँ।
सुनापति महादेव लहरेमाने संरक्षण समाजका अध्यक्ष फिरोज तामाङ जेनिसले विगतमा स्थानीय केही व्यक्तिहरूको संरक्षणमा रहेको सुनापति महादेवको मन्दिर हाल भने संरक्षण समिति नै गठन गरेर कार्य गरिएको र संस्थाको राम्रो प्रभाव परेको बताए। यति मात्र नभई मन्दिर संरक्षणको लागि थप प्रभावकारी कार्य गरी मन्दिर दर्शन गर्न आउने भक्तजन लगायत अन्य व्यक्तिहरूको लागि सहजता प्रदान गर्नेमा जोड दिए।
हिजोको दिनमा उहाँ एक्लै नभएर दाजुभाइ पनि हुनुहुन्थ्यो, तर फ्रन्टमा चाहिँ उहाँ नै आफै हुनुहुन्थ्यो। उहाँ बजरसिंह ठुलो बजरसिंह तामाङ उहाँ चाहिँ। अब यसपालि चाहिँ हामी गई संस्था चाहिँ यो दर्ता भएर ल्याइसम्म अनि हिजो जस्तै हामीले फेसबुक पेजमा पनि बुस्ट गऱ्यौँ। अब चाहिँ आन्तरिक तथा बाहिरी पर्यटक भित्र्याउने निम्ति चाहिँ जनै पूर्णिमा तथा रक्षाबन्धनको दिनमा चाहिँ हामीले एउटा व्यापार मेला लगाऊँ भन्ने एउटा संस्थाभित्र चाहिँ हाम्रो कुराकानी भयौँ। सचिवज्यू, उपाध्यक्ष लगायत अन्य सदस्यज्यूहरूसँग होइन, हामीले यो समस्या कार्यक्रम राखेरै त्यसपछि हाम्रो काठमाडौँमा एउटा मिटिङ भयो। मिटिङ भइसकेपछि हामीले एउटा होर्डिङ बोर्ड, एउटा एडभर्टाइज पेपर चाहिँ यो टाइप गरेर हामीले फेसबुक पेजमा चाहिँ राखिदियौँ। राखिसके पश्चात पोहोर त यस्तो साह्रो हामी आफै पनि थियौँ, तर हामी आधिकारिक रूपमा थिएनौँ, हामी प्रोसेसमा थियौँ। त्यति बेला प्रोसेसमा हुने बेलामा चाहिँ अब हामीले त्यस्तो विधि केही पनि गरेनौँ, एडभर्टाइज गरेनौँ, केही पनि गरेनौँ। भोलि गएर चाहिँ तपाईँहरूले जस्तै अब सोध्न आउनु भने हामी त आधिकारिक रूपमा त छैन, नभइसकेपछि हामी जवाबदाही हुँदैनौँ त्यसमा होइन। त्यो भएको कारणले चाहिँ पोहोर त्यस्तो थिएन, यसपालि चाहिँ इफेक्टिभ देखेको छ होइन। त्यसले गर्दाखेरि यसपालि तपाईँको चाहिँ हामीले एडभर्टाइज गर्ने बेलामा चाहिँ जुसदेखि लिएर पानी होइन, अब यो खाजादेखि लिएर सबै कुरा चाहिँ अब आइटमहरू चाहिँ यहाँहरूले ल्याउनु सक्नुहुन्छ होइन। अनि त्यसपछि अब हामीले संरक्षण समाजले मात्र प्रोभाइड गरेर त सक्दैनौँ। आजको दिनमा पनि हामीले चाहिँ अब खिर थोरै भयो भने प्रसादको रूपमा हामीले खिर चाहिँ अब प्रदान गऱ्यौँ होइन। त्यो पनि एउटा खुसीको कुरा हो, एउटा सेवा दिने मौका पाइरहेछ हामीले संस्थाले पनि होइन। किनभने हामी एकदम अत्यन्तै खुसी छौँ। अब यसपालि त्यो भयो। अब आगामी साल चाहिँ अझ योभन्दा धेरै, अहिले हालैमा चाहिँ सुनपति गाउँपालिकाभित्रको मात्रै पर्यटक भित्रिरहेछ। अर्को नेक्स्ट वर्षको जनै पूर्णिमा तथा रक्षाबन्धनको दिनमा चाहिँ अब भदौमा पर्छ या साउन पर्छ, त्यो त नेक्स्ट क्यालेन्डर हेर्नुपर्छ नेक्स्ट इयरको होइन, 80 सालको। तर त्यति बेला चाहिँ हामी चाहिँ यता उत्तरको सैलुङ र पूर्वको यता खाँडेदेवी गाउँपालिका, यता चाहिँ पश्चिम साइडमा तेमल काभ्रे हुनुहुन्छ, अन्य सिन्धुली जिल्ला पनि छौँ। उहाँहरूलाई पनि आउनुहोस्, रमाइलो गर्नुहोस् होइन, धर्म पनि गर्नुहोस्, एउटा पर्यटक स्थल पनि घुम्नुहोस्, मनोरञ्जन लिनुहोस् होइन, फोटो बनाउनु, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् होइन, एउटा रमणीय दृश्य पाउनुहुन्छ यहाँहरूले होइन। आउनुहोस्, अर्को वर्ष हामीले अझ योभन्दा धेरै बेटर गर्छौँ, गुड गर्छौँ भने हामी सक्रिय छौँ हाम्रो संस्थाको युवा साथीहरू।
संस्थाका सचिव रोहित मोक्तानले भने गाउँपालिकासँग राम्रै सहकार्य गरी मन्दिरको रेखदेख तथा संरक्षण भइरहेको र आगामी दिनमा पनि पालिकासँग थप सहकार्य गरी मन्दिर संरक्षणका लागि महत्त्वपूर्ण कार्यहरू अगाडि बढाउने बताए।
हामीले चाहिँ जुन यो सुनापतिको एरियामा र लहारेमानेको एरियामा चाहिँ जुन विकासको निम्ति आवश्यक चिजहरूको लागि चाहिँ हामीले पालिका मार्फत लगेर हाम्रो यहाँ समस्या यस्तो छ, यो विकासको लागि यस्तो आवश्यकता छ र यहाँ भावी दिनमा चाहिँ हामीले एउटा भौतिक विकास अथवा आय स्रोतको लागि कुनै पनि एउटा योजना राख्यो भने यो एउटा पर्यटनको लागि एकदम आकर्षित स्थान पनि हुनेछ र भावी दिनमा हाम्रो आय स्रोत पनि बढ्नेछ, पालिकाको आय स्रोत पनि बढ्नेछ भन्ने हिसाबले चाहिँ हामीले यहाँ सुनापति र लहरेमानेमा रहेको कमी कमजोरीहरू अथवा कुनै भत्किएको बिग्रेको संरचनाहरूको चाहिँ लिस्ट उतारेर अथवा हामीले संस्थाकै पैसाले इस्टिमेट उतारेर प्राइभेट प्राविधिक ल्याएर भए पनि हामीले इस्टिमेट ल्याएर चाहिँ सुनापति गाउँपालिकासम्म पुर्याउने र केही जुन यहाँ सुनापति यो सुनापति एरियामा जुनसुकै मेला अथवा जुनसुकै कार्यकर्ता पनि हामीले चाहिँ सुनापति गाउँपालिकालाई एउटा सूचना गराएका छौँ अहिलेसम्म।
त्यस्तै निरीक्षणमा सहभागी स्थानीय एक व्यक्तिले जनै पूर्णिमा जस्तो विशेष अवसरमा सुनापति महादेव मन्दिर दर्शनका लागि विशेष गरी हिन्दू, बौद्ध र बोन धर्मका मानिसहरू आउने गरेको र झाँक्रीहरू आई विधिपूर्वक पूजापाठ गर्ने गरेको बताए।
सुनापति डाँडामा चाहिँ विशेष गरी वर्षमा एकचोटि चाहिँ यो रक्षाबन्धन जनै पूर्णिमाको दिनमा चाहिँ यहाँ विशेष मेला लाग्ने र यहाँको महादेवको मन्दिरमा चाहिँ दर्शन हुने गर्दाखेरि चाहिँ आज सुनापति गाउँपालिकावासी सम्पूर्ण चाहिँ सबैजना चाहिँ यहाँ दर्शनको लागि आउनुहुन्छ। र यहाँ विशेष गरेर तपाईँको मैले देखेको चाहिँ तिनवटा धर्मको चाहिँ आस्थाको चाहिँ धर्मावलम्बीहरू चाहिँ यहाँ आउनुहुन्छ। विशेष गरेर चाहिँ तपाईँको चाहिँ अब बोन धर्म चाहिँ बोन धर्मको चाहिँ झाँक्रीहरू चाहिँ आज विशेष गरी चाहिँ उहाँहरूको चाहिँ यहाँ महादेवको मन्दिरमा दर्शन गर्नको निमित्त र हिन्दू धर्मावलम्बीहरू चाहिँ विशेष गरी महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू चाहिँ उहाँहरू साउनको व्रत लिएर आज रक्षाबन्धनको दिनमा चाहिँ यो चाहिँ सुनापतिको महादेवको मन्दिरमा चाहिँ एक खालको दर्शन गर्न आउनुहुन्छ। र बौद्ध धर्मावलम्बीहरू चाहिँ विशेष गरेर यहाँ हाम्रो पैतृक चाहिँ जिजुबाजेहरूको चाहिँ जुन खालको स्तूप छोर्तेन भन्छौँ हामी, त्यो छोर्तेन बनाइराखेका छौँ र त्यो छोर्तेनहरूलाई सफा गर्ने, एक खालको दर्शन गर्ने, त्यो छोर्तेनहरूको चाहिँ अब संरचना र त्यहाँ चाहिँ आज पूजापाठ गर्ने गरेर विशेष गरेर चाहिँ तीनवटा धर्मावलम्बीहरू चाहिँ आएको देखेका छौँ। र यसै गरेर मैले जहाँसम्म हाम्रो अध्ययन अनुसार मैले देखे अनुसारको सुनापति गाउँपालिकामा हामी सानै हुँदाखेरि मैले देखेको मेरो अध्ययन अनुसार चाहिँ खासै हामीले यहाँ सुनापति महादेव भनेर चाहिँ खासै त्यति प्रख्यात पहिला थिएन। यो चाहिँ महाभारतको चाहिँ जुन किंवदन्तीमा चाहिँ रामायणमा जुन महाभारत छ, महाभारतको ऱ्याङ्किङमा चाहिँ सुनापति डाँडा भन्नाले किंवदन्तीमा चाहिँ धेरै प्रसिद्ध डाँडा मध्येमा चाहिँ एउटा डाँडा हो सुनापति डाँडा। किनभने महाभारत र सैलुङको बिचमा रहेको सुनापति डाँडा भनेर हामी देख्छौँ। र महाभारतको ऱ्याङ्किङमा चाहिँ सबैभन्दा अग्लो सैलुङ डाँडा, त्यसभन्दा पछाडि अग्लेश्वरी डाँडा, त्यसभन्दा पछाडि सुनापति हुँदै महाभारतको डाँडाहरूमध्येमा चाहिँ यो सुनापतिको नै एकदम चाहिँ प्रसिद्ध पर्छ। र यसमा चाहिँ धेरै पहिला चाहिँ हामीले सुनेको चाहिँ यहाँ सुनापति धुपीको चाहिँ धुपहरू चाहिँ यहाँ मात्रै पाउने भएर सुनापति डाँडा भन्ने नाम रह्यो भन्ने चाहिँ हामीले सुनिन्छ। र त्यसै यहाँ महादेवको चाहिँ मन्दिर पनि भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ सुनापति महादेव भनेर चाहिँ सुन्नमा आएको देखिन्छ।
जनै पूर्णिमाको विशेष अवसरमा सुनापति महादेवको दर्शन गर्न आउनुको साथै विभिन्न व्यापारीहरूले पसल होटल राख्ने गर्दछन् भने मेलामा गीत गाएर नाचेर समेत मनोरञ्जन गर्ने गरिन्छ।
नभई भोगाई मर्नुलाई, नभई भोगाई मर्नुलाई, नादा बसाउँदा म परानोलाई, नादा बसाउँदा म परानोलाई। यस्तै भयो मेरो बोकी, यतै भयो मेरो बोकी। सारेको बाङ्दोरीमा गएलाई, सारेको बाङ्दोरीमा गएलाई। दुई भात नभए गोडो दैन, दुई भात नभए गोडो दैन। बाबुले पैसा गाने नि, बाबुले पैसा गाने नि, जे जे तिमीले भने नि, जे जे तपाईँले भने नि।